शिक्षा नियमावलीको दशौं संशोधनमा शिक्षक सरुवाको विषयमा भएको फेरबदलले धेरै शिक्षकहरूको मन फुकेको छैन। शिक्षक सरुवाको विषयमा अझै पनि शिक्षकहरूको आन्दोलन जारी छ। आज मात्र सुन्नमा आएको छ कि शिक्षक सरुवा पीडित सङ्घर्ष समितिले शिक्षकहरूको हक र हितको लागि आज नेपाल सरकारसँग वार्ता गरेको छ र यो अहिलेका कार्यक्रमहरू स्थगित गरिएको छ भन्ने कुरा सुन्नमा आएको छ। र यसै सन्दर्भमा अहिले शिक्षकहरूको हक र हितको लागि यो शिक्षा नियमावली 2059 को दशौं संशोधनमा फेरिएका फेरबदल भएका कुराहरूलाई आधार बनाएर तयार गरिएको यो भिडियोमा आज शिक्षक सरुवा, शिक्षकको व्यवस्थापन र शिक्षक विद्यालय व्यवस्थापन समिति, शिक्षक प्रहहरूको व्यवस्थापन र अब नयाँ दरबन्दी सम्बन्धी महत्त्वपूर्ण जानकारी आजको यस भिडियोमा भएको कारणले भिडियोलाई एक स्टेप पनि स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। अब पनि लाग्न चाहन्छु आजको यो महत्त्वपूर्ण जानकारीतर्फ।
नियुक्ति मितिबाट ऊ नियुक्ति भएको मितिले 3 वर्षको सेवावधि भुक्तान गरेको शिक्षक सरुवाको लागि ग्राह्य भयो भन्ने आशय नियमावलीले राखेको देखिन्छ। विशेष अवस्थाका शिक्षकहरू भनेर एउटा परिभाषा स्थापित गरिएको थियो र पहिला पनि हामीले सर्कुलरहरूको माध्यमबाट पनि केही त्यस्तो व्यवस्था गरिएको थियो र विशेषको एउटा हामीले कार्यविधि जस्तो पनि तर्जुमा गरिएको पनि थियो। हामीले अहिले चाहिँ विशेषलाई त्यो विशेषको परिभाषालाई या विशेषको प्रबन्धलाई हामीले अक्षुण्ण राख्ने हाम्रो मन्त्रालयको चाहना पनि हो। अब अहिले कानुनमा त्यसको भाषिक चाहिँ संयोजनको हिसाबले कसरी बसेको छ भन्ने कुरामा अहिले चाहिँ विभिन्न ठाउँमा अहिले अन्यलता पनि भएको सिर्जना भएको हामी देख्छौँ र त्यसमा शिक्षा मन्त्रालयले चाहिँ के भनेदेखि गम्भीरतापूर्वक हेरिराखेको छ र त्यसको उचित व्याख्या या त्यसलाई चाहिँ जसरी त्यसको चाहिँ के भनेदेखि उचित प्रबन्ध गर्नुपर्ने हो त्यसतर्फ शिक्षा मन्त्रालयको एउटा गृह कार्य पनि रहन्छ। र यसमा तपाईँलाई हामीले भन्न पर्दाखेरि विशेष व्यवस्थाका शिक्षकहरूको सरुवाका प्रबन्धका सम्बन्धमा विशेष नै प्रबन्ध हुनपर्ने भन्ने मान्यतामा हामी छौँ र त्यसको कुनै किसिमको गृह कार्य हामी अगाडि बढाइराखेको छौँ। हेरौँ त्यसको कानुनी व्याख्या या कहीँबाट त्यसको निकास कसरी निस्कन्छ, हामी त्यसमा छौँ। अहिले त्यही त अहिलेको कानुनी त्यहाँको व्यवस्थाले त्यो कानुनको पढाइ रिडिङबाट त्यो आशय सबैले प्राप्त गरिराखेको सन्दर्भमा त्यो कानुनको त्यो नियमावलीको प्रावधानको सही व्याख्या के हुन्छ हामी पनि अध्ययन गरिराखेका छौँ र यदि त्यसले चाहिँ के भनेदेखि विशेष परिस्थितिका शिक्षकहरूको लागि विशेष प्रबन्ध गर्ने खालको कानुनको आशय प्रकट भएन रहेछ भने शिक्षा मन्त्रालयले त्यसका लागि गर्नुपर्ने आवश्यक चाहिँ के भनेदेखि गृह कार्य गर्छ। त्यसमा चाहिँ मन्त्रालय सकारात्मक छ। हामीले त्यसलाई अनुकूल समयमा त्यसलाई उचित किसिमले सम्बोधन गर्ने मनासय रहेको। सरुवाका कार्यान्वयनका सम्बन्धमा हामीलाई काहीँ दुविधा लिनु परेन। सामान्य अवस्थामा सामान्य शिक्षकहरूको हकमा, सामान्य अवस्थाका शिक्षकहरूको हकमा रहेको कुरा विशेष परिस्थितिका शिक्षकहरूको हकमा होइन, जस्तो सुत्केरीदेखि लिएर चाहिँ गम्भीर प्रकृतिका रोग लागेकादेखि लिएर अथवा अरू केही प्रकारहरू हामीले पहिला पनि त्यसको केही परिभाषा हाम्रो चाहिँ औपचारिक रूपमा बाहिर आइसकेको छ। त्यस कारणले त्यस्तो परिस्थितिको हकमा चाहिँ शिक्षकहरूको अझै पनि अपेक्षा रहिराखेको र कानुनमा अहिले हाम्रो प्रावधानको व्याख्या या त्यसको आशयको व्याख्याले चाहिँ कहीँनिर अन्यलता सिर्जना गरेको कि भन्ने विषयमा शिक्षा मन्त्रालय हामी गम्भीरतापूर्वक त्यो केलाइराखेका छौँ र त्यसलाई चाहिँ के भनेदेखि उचित प्रकारको त्यसको एउटा चाहिँ निकास कसरी दिने भन्नेमा हामी त्यसमा चाहिँ काम गरिराखेका छौँ। मैले यति भन्नु सक्छु। यो तपाईँले राम्रो सवाल उठाउनुभयो। हामीले विगत समयदेखि नै शिक्षा विभागबाट चाहिँ माग फारम सङ्कलन गर्दा जिल्लाहरूलाई चाहिँ कहीँ कतै रिक्त भएका दरबन्दी नलुकाउने या त्यसलाई चाहिँ तपाईँको रिपोर्टिङमा नल्याउने प्रवृत्तिलाई निरुत्साहित गर्नको लागि हामीले दरबन्दीको चाहिँ रिक्त दरबन्दीको शुद्धिकरणको लागि या भेरिफिकेसनको लागि वेबसाइटमा राखेर पब्लिकको चाहिँ जानकारीमा पनि राखेर काहीँ कतैबाट के भनेदेखि कुनै प्रकारका आग्रहहरू या उजुरी नै भन्नु एक प्रकारको चासोहरू आउँछ कि भने त्यसलाई समेत राखेर ती रिक्त दरबन्दीको सङ्ख्यालाई भेरिफाई गरौँ, शुद्धिकरण गरौँ भन्ने एउटा प्रयास हामीले सुरु गरेकै छौँ। र त्यसो गर्दाखेरि पनि दरबन्दी विभिन्न कारणले चाहिँ के भनेदेखि रोकेर राख्ने तोकिएको मापदण्ड बाहेक, जस्तै दरबन्दी मिलानको क्रममा होइन अथवा रूपान्तरणका क्रममा तपाईँको एउटा प्रक्रिया अगाडि बढेको प्रकारका दरबन्दीहरू बाहेकको दरबन्दीहरूलाई त्यसरी चाहिँ के भनेदेखि रिक्त दरबन्दीको माग आकृति फारम भरेर नपठाउने प्रवृत्तिलाई हामीले पनि निहालिराखेका छौँ। त्यो चाहिँ के भनेदेखि त्यो सबैतिरको चाहिँ आम प्रवृत्ति होइन, खास खास ठाउँमा भएका ती खालका कार्यकलापलाई हामी सम्बन्धित इकाइका प्रमुख कर्मचारी साथीहरूसँग हामी फेरि पनि परामर्श गरेर हामी गोष्ठीहरूमा या विभिन्न निर्देशनहरूबाट त्यसलाई हामी पूर्ण रूपमा शुद्धिकरण गरेर लिएर जान्छौँ नै। र त्यसमा पालिकाहरूसँग पनि हाम्रो आग्रह छ, दरबन्दीहरू हामी स्थायीबाट रोकेर स्थायी गर्न माग आकृति फारममा नपठाउने प्रवृत्ति त्यो राम्रो होइन। हामीले स्थायी दरबन्दीमा स्थायी शिक्षक पूर्तिका लागि छनौटका लागि हाम्रो आयोगको बन्दोबस्त भएको छ र आयोगले ती कामहरू वर्षेनी गरिराखेको छ। त्यसमा अवरोध आउने गरी कहीँ कतै हामीले खास प्रकारका आग्रह राखेर यस्ता दरबन्दी रिक्त दरबन्दी लुकाउने काम गर्नुहुन्न। त्यसमा हामी सबैलाई आग्रह पनि गर्छौँ र खास गरी हाम्रो शिक्षा विकास तथा समन्वय इकाइलाई हामी निर्देशित पनि गरिराखेका छौँ र उहाँहरूलाई अझै यसमा सक्रियताका साथ यो रिक्त दरबन्दीको सङ्ख्या शुद्धिकरणमा लाग्नुहोस् भनेर हामी भन्छौँ पनि। अब अहिले हाम्रो नियमावलीको नियमको आशय हामी सबैले अध्ययन त गर्न सक्छौँ, फेरि पनि त्यसको व्याख्या पनि गर्न सकिन्छ। तर ऐनले शिक्षक चाहिँ के भनेदेखि 3 वर्ष सेवावधि भुक्तान भएको होस् भन्ने मनाशय यसमा राखिन्छ। यद्यपि 3 वर्षको गणना कसरी गर्ने भन्ने बारेमा पनि बढुवा प्रयोजनको लागि तपाईँको हाजिरीबाट गणना गर्ने, होइन, हाजिर भएको दिनबाट गणना गर्ने, या चाहिँ के भने बढुवा प्रयोजनको लागि, या चाहिँ के भनेदेखि चाहिँ शिक्षक छनौटका लागि अगाडिका सेवाहरूलाई पनि कुनै गैर स्थायी सेवाहरूलाई पनि गणना गर्ने भन्ने लगायतका पनि केही प्रावधानहरू अहिले नियममा अभ्यासमा पनि छन्। तिनीहरूमा सायद साथीहरूलाई दुविधा भएको होला। यसमा चाहिँ नियुक्ति भएको मितिले 3 वर्षको समय अवधि भुक्तान गरेको हुनुपर्ने अहिलेको नियमको आशय देखिन्छ। त्यसमा सबैले अध्ययन गर्न सकिन्छ। अन्यथा केही त्यस्तो आशय रहेछ भने त्यो के भनेदेखि सबैले त्यही अनुसार कानुनको स्पिरिटलाई बुझ्नुपर्छ भन्ने राम्रो सवाल उठाउनु भयो। शिक्षकलाई सामान्यतया शिक्षक हाम्रो कानुनको अहिलेको बन्दोबस्तलाई हेर्नुभयो भने सामान्यतया टिचर स्कुल क्याडर सामान्यतया, यद्यपि नेसनल क्याडर छ अहिले बाई ल कानुनत हिसाबले तपाईँको शिक्षक एउटा नेसनल क्याडर हो। ऊ एउटा दार्चुलाको कुनै कुनाको विद्यालयबाट ताप्लेजुङको कुनै कुनाको विद्यालयमा सरुवा हुन वर्जित छैन, वञ्चित छैन, कानुनले अनुमति दिन्छ। तर कानुनको मनाशय के देखिन्छ भने शिक्षकलाई सामान्यतया एउटा स्कुलमा चाहिँ उसको पदाधिकार रहेर अध्यापन गर्ने बन्दोबस्त गरेपछि शिक्षक त्यहीँ रमाउने वातावरण रहोस्, त्यहीँ काम गर्ने वातावरण होस् भन्ने, जसले गर्दाखेरि शिक्षकको चाहिँ के भनेदेखि त्यहाँ उत्प्रेरणामा पनि त्यसले सकारात्मक चाहिँ प्रभाव पार्दछ। र शिक्षकले एउटा विद्यालय निर्माण गर्नका लागि पनि, विद्यालयको विकासका लागि पनि उसले लामो अवधिसम्मको लागि एउटा योजना बनाएर एउटा सम्बन्ध स्थापित गरेर योगदान गर्न पनि सक्छ भन्ने अभिप्रायबाट शिक्षकलाई सामान्यतया चाहिँ विद्यालयबाट सरुवा गर्ने चाहिँ यो कानुनले धेरै अपेक्षा गर्दैन, अहिलेको विद्यमान हाम्रो ऐनको व्यवस्थाले पनि, नियमावलीको व्यवस्थाले पनि। तर शिक्षकको सरुवा भनेको फेरि पनि के हो त भन्दाखेरि अहिले प्रचलनमा आएको पनि के हो त भन्दाखेरि शिक्षकका विशिष्ट समस्या र विद्यालयको पनि विशिष्ट समस्याका कारणबाट दुइटैको समस्यालाई अनुकूल हुने गरेका सरुवाको प्रचलन अहिले चलेको। अहिलेको प्रचलनलाई पनि हामी के भने शिक्षकको रुचिका कारणले मात्रै भएको सरुवा पनि होइन, विद्यालयको आवश्यकता र शिक्षकको पनि आवश्यकता दुईटाको जहाँनिर कन्भर्जेन्स छ, जहाँनिर संयोजन छ, त्यस्ता ठाउँहरूमा शिक्षकको सरुवाको प्रचलन भएको हो। अब यस्तो सरुवालाई पनि के हो त भन्दाखेरि फेरि पनि शिक्षक पनि एउटा मानवीय तत्त्व भएको, शिक्षक एउटा राष्ट्रसेवक भएको र शिक्षकले अरू राष्ट्रसेवक सरह आवश्यकता पर्यो भने चाहिँ टिचरको मोबिलिटी पनि या मुभमेन्ट पनि तपाईँको चाहिँलाई पनि हामीले सुरक्षित गर्नुपर्छ र यो जब रोटेसनको प्रावधानलाई पनि हामीले के भने कानुनले नै वर्जित गर्नु हुँदैन भन्ने हिसाबले हामीले शिक्षकको रोटेसनलाई या जबको रोटेसनलाई या एउटा स्कुलबाट अर्को स्कुलको सरुवालाई, एक लोकेसनबाट अर्को लोकेसनमा सरुवालाई कानुनले वर्जित नगरेको हो। तर चाहिँ के भनेदेखि कानुनको मनाशयको हिसाबले हेर्दाखेरि शिक्षकलाई सामान्यतया सरुवा गर्ने, जसरी कर्मचारीहरूमा अरू राष्ट्र सेवकहरूमा प्रचलन छ 2 वर्षको अवधि लगाएर या कुनै अवधि लगाएर कर्मचारीहरूलाई के भनेदेखि सरुवा गर्नुपर्ने इत्यादि भन्ने, शिक्षकलाई सरुवाको परिकल्पना धेरै सरुवाको या मुभमेन्टको या टिचरको मोबिलिटीको परिकल्पना त्यहाँ गरिएको छैन। जसरी यो प्राध्यापन पेसामा पनि विश्वविद्यालयमा पनि हामीले त्यही परिकल्पना त्यहाँ देखिन्छ। यद्यपि विद्यालयको विशिष्ट आवश्यकता र शिक्षकका विशेष आवश्यकतालाई ध्यानमा राखेर सरुवालाई तपाईँको हामीले व्यवस्थित गर्ने कानुनका बाटाहरू खुल्ला राखिएको मात्रै हो, तर सरुवालाई इन्करेज गर्ने गरी त्यहाँ कानुनी प्रावधान राखिएको छैन। तपाईँले एउटा चाहिँ यो समस्याको कुरा बताउनु भयो कि हाम्रा विद्यालयहरूमा जुन तहको सम्म विद्यालय सञ्चालन भएको छ भनेको आधारभूत तहको हकमा कक्षा 8 सम्मको या निमावि स्थायी शिक्षक र माध्यमिक तहको हकमा माध्यमिक तहको स्थायी शिक्षक सबै विद्यालयमा वितरण भएको छैन, हैन? सबै विद्यालयमा टिचरको एलोकेसन त्यसरी मिलेर भएको छैन र चाहिँ पुगेको पनि छैन दरबन्दी। त्यसो गर्दाखेरि चाहिँ धेरै विद्यालयहरूले अहिले चाहिँ यहाँ पालिकाहरूमा पनि त्यो एउटा इच्छा राखेको देखिन्छ कि सम्बन्धित विद्यालयहरूमा सम्बन्धित तहकै चाहिँ शिक्षकलाई, खास गरी स्थायी शिक्षकलाई बनाऊ, प्रधानाध्यापक बनाऊ भन्ने मनाशयहरू त्यहाँ प्रकट भएको पनि देखिन्छ। उहाँहरू परामर्श पनि गर्नुहुन्छ हामीसँग। तर के हो भने पहिलो कुरा हामीले सुनिश्चित गर्नुपर्ने त्यो पालिकाभित्र त्यो तहका स्थायी शिक्षक त्यो विद्यालयमा, त्यो तहको विद्यालयमा पहिला त्यसको वितरण सुनिश्चित गर्नुपर्यो। त्यहाँ फिजिकल्ली शिक्षकहरूको दरबन्दीलाई हामीले सुनिश्चित गर्नु पर्यो। यो सुनिश्चित अब कसरी हुन्छ त भन्दाखेरि एउटै उपाय हामीसँग के छ भन्दाखेरि कतिवटा विद्यालयहरूमा चाहिँ स्थायी दरबन्दीहरू बढी छन्, बढी भनेको आवश्यकताभन्दा बढी पनि होइन, सङ्ख्यात्मक हिसाबले बढी छन्। कतिवटा विद्यालयमा शून्य छन्, जसको कारणले गर्दाखेरि गैर स्थायी दरबन्दीहरू चाहिँ को व्यवस्था गरेर, चाहे सिकाइ अनुदानको होस्, चाहे राहत होस्, चाहे अरू प्रकारका दरबन्दीहरूको व्यवस्था गरेर त्यहाँ शिक्षणको काम चलाउका लागि, शिक्षण सिकाइ कार्यकलाप सञ्चालनका लागि फेरि दरबन्दीको कुनै अभाव छैन। तर तपाईँ जब स्थायी शिक्षकको प्रबन्ध या स्थायी शिक्षक दरबन्दी वितरणको सवालमा हेर्नुभयो भने ती विद्यालयहरू खाली छन्। त्यस्तो सवालमा चाहिँ पालिकाहरूले चाहिँ बढी दरबन्दी, बढी स्थायी दरबन्दी भएका विद्यालयबाट शून्य स्थायी दरबन्दी भएका विद्यालयहरूमा तत्त तहका शिक्षकको दरबन्दीलाई पहिला पुनर्वितरण गर्नु पर्यो र पुनर्वितरण गरिसकेपछि त्यहाँ शिक्षकको व्यवस्थापन हुन्छ। अनि हामीले त्यही तहको प्रधानाध्यापकको व्यवस्थापन गर्नेतर्फ हामी जानुपर्ने हुन्छ। त्यसो गर्दाखेरि त्यसै कारणले हामीले के भनेका छौँ, भन्छौँ छलफलहरूमा भन्दाखेरि प्रधानाध्यापकको व्यवस्थापन भनेको जबसम्म प्रधानाध्यापक पदलाई हामीले कि प्रधानाध्यापकको पद हामीले छुट्टै दरबन्दीको रूपमा सिर्जना गर्नु पर्यो, जब शिक्षकलाई नै प्रधानाध्यापकको जिम्मेवारीमा राख्ने परिस्थितिबाट अहिलेको हाम्रो दरबन्दीको व्यवस्थापन छ, यस्तो परिस्थितिमा प्रधानाध्यापकको व्यवस्थापन भनेको नेपालको सन्दर्भमा यो युनिक प्रबन्ध हो। यो हामी कुनै अरू कल कारखाना या कुनै अरू सङ्घ संस्था या कुनै निकाय, सरकारी गैर सरकारी निकाय या ब्याङ्किङ वित्तीय संस्थाहरूसँग तुलना गरेर हेर्न मिल्दैन। कतिले तुलना पनि गरेको हामीले पनि सुन्छौँ, तर यो होइन। यो एउटा विद्यालयको नेतृत्व हुनको लागि, प्रशासनिक नेतृत्व हुनको लागि ऊ त्यहाँको एउटा शिक्षक र शिक्षणको चाहिँ के भने कार्य सम्पादनमा पनि ऊ श्रेष्ठता हासिल गरेको व्यक्तिमा मात्र उसको चाहिँ छवि उच्च रहन्छ, उसको प्रभाव उच्च रहन्छ, त्यस कारणले त्यो विद्यालयको नेतृत्व गर्न सक्छ भन्ने अभिप्राय कानुनले चाहिँ ग्रहण गरेको छ। त्यो अभिप्राय अनुसार अहिलेको प्रधानाध्यापक हामीले व्यवस्थापन गर्नुपर्ने हुन्छ र यसका लागि यी विशिष्ट केही चाहिँ प्रशासनिक प्रक्रियालाई अनुसरण गरेर जानुपर्ने हुन्छ भन्ने मलाई लाग्छ। सवाल पनि धेरै सरकारवालाबाट, विद्यालयबाट, पालिकाबाट सोधिएको, जिज्ञासा राखिएको सवाल हो र पछिल्लो समयमा हामीसँग परामर्श पनि गर्नुहुन्छ र हामीले प्रष्ट रूपमा पालिकाको जानकारीको लागि, विद्यालयको जानकारीको लागि, सरोकारवालाको जानकारीको लागि भनिराखेका छौँ कि तपाईँको यो त्यो अध्यादेशको निष्क्रियता पछाडि अध्यादेशले गरेको प्रबन्धको हकमा समस्या थिएन। तपाईँले भनेको जस्तो त्यहाँ सम्भवतः 3वटा सदस्य खण्ड गबाट चाहिँ के भन्दाखेरि मनोनयन हुनुपर्थ्यो। कतिवटामा तिनीमध्ये अध्यक्ष भएको कारणले गर्दाखेरि पुनर्गठन पनि गर्नुपर्ने सन्दर्भ बिचमा रह्यो र कतिवटामा अध्यक्ष नरहेको सदस्य मात्रै रहेको हुनाले बाँकी सदस्यबाट विद्यालय व्यवस्थापन समिति निरन्तर रहने भयो, त्यसमा कुनै समस्या पनि भएन। त्यसो गर्दाखेरि बिचमै पुनर्गठनको प्रक्रियामा गएका विद्यालयहरूको हकमा के हुने भन्ने प्रशस्त जिज्ञासाहरू आएको छ। अब एउटा विधेयकले गरेको प्रबन्ध निष्क्रिय रहँदा होइन, विधेयकले के प्रबन्ध गरेको भन्दाखेरि विद्यमान कानुन त विद्यमान छ नि, शिक्षा ऐन त छ होइन, दफा त मलाई याद भएन, त्यो शिक्षा ऐनको र विद्यालय व्यवस्थापन समिति गठनको खण्ड ग को प्रावधान त हामीसँग थियो। त्यो प्रावधान चाहिँ तपाईँको अध्यादेशबाट के भएको थियो भन्दाखेरि त्यसलाई संशोधनमा गएको थियो। भनेपछि अहिले अध्यादेश निष्क्रिय भएको अवस्थामा के गर्ने भन्ने सवालमा हामीले उहाँहरूलाई आग्रह के गरिरहेका छौँ, निवेदन के गरिरहेका छौँ भन्दाखेरि विद्यमान कानुनले यस्तो अवस्थामा के गर्ने भन्छ होइन, अध्यादेश निष्क्रिय भएको सन्दर्भमा तत्त महलमा तत्त प्रकरणमा जहाँ अध्यादेश आकर्षित भएको थियो त्यस्तो सवालमा विद्यमान कानुनले के गर्न भनिएको छ त्यसबारेमा पालिकाहरूलाई हामीले ध्यानाकर्षण पनि गराएका छौँ र पालिकाहरू त्यसमा प्रष्ट पनि हुनुहुन्छ र उहाँहरूले त्यसलाई विद्यमान कानुनको प्रावधानभित्रबाट रहेर आफ्ना काम कारबाहीहरू के गर्ने भन्ने बारेमा उहाँहरूले एउटा धारणा पनि बनाउनु भएको छ र प्रक्रिया पनि अगाडि बढाउनु भएको भन्ने हामीलाई उहाँहरूसँगको परामर्शबाट आएको हुनाले उहाँहरूले त्यसलाई चाहिँ यसरी नै ग्रहण गर्नुभएको छ भन्ने मैले बुझेको छु। अध्यादेश जब निष्क्रिय भयो भनेपछि तपाईँको अध्यादेश निष्क्रिय भएको बखत के गर्ने भन्ने पनि त कानुनी मान्यताहरू छन्, होइन? त्यो अवस्थामा चाहिँ के भनेदेखि उहाँहरूले चाहिँ सिङ्गो स्थानीय सरकार आफै एउटा कानुनी संयन्त्रसहितको युनिट पनि हो, इकाइ पनि हो। त्यसकारणले उहाँहरूलाई चाहिँ अध्यादेश निष्क्रिय भएको बखतमा चाहिँ विद्यमान कानुनको कुन प्रावधानलाई अवलम्बन गरेर जाने भन्ने विषयमा उहाँहरू प्रष्ट हुनुहुन्छ भन्ने मलाई लाग्छ। शिक्षा मन्त्रालय भनेको शिक्षक सेवाको एक प्रकारले सञ्चालन गर्ने मन्त्रालय हो। एक प्रकारको यो सेवा सञ्चालन गर्ने निकाय पनि भएको हिसाबले यो सेवाको प्रवर्धन गर्ने निकाय पनि हो। देशभरिका शिक्षकहरूलाई उत्प्रेरित गर्ने, हौसला प्रदान गर्ने, उहाँहरू बढीभन्दा बढी उहाँहरूलाई उत्साह पैदा गर्ने, जसको कारणले गर्दाखेरि उहाँहरूको कार्य सम्पादन राम्रो होस्, आफ्नो प्रभावकारी कार्य सम्पादनमा आफ्नो ध्यान उहाँहरूले केन्द्रित गर्न सकोस् भन्ने हिसाबले उहाँलाई अझ ज्यादा हामीले भूमिकाहरू पनि शिक्षकहरूका लागि टिओआर पनि हाम्रो अझ विस्तारित रूपमा हामी लिएर विभिन्न डकुमेन्टहरूमा, योजना दस्तावेजहरूमा हामी चाहिँ तपाईँको प्रावधानहरू राखी पनि राखेका छौँ। र अहिले विद्यालयले नै पनि शिक्षकहरूको भूमिकालाई हिजोको सङ्कुचित भूमिकालाई भन्दा अझ विस्तारित भूमिका अपेक्षा गरिराखेको छ। एउटा शिक्षक एउटा विषय शिक्षक या एउटा पाठको शिक्षक मात्रै नभएर त्यो शिक्षक एउटा विद्यार्थीको चाहिँ व्यक्तित्व निर्माण गर्नको लागि सम्पूर्ण रूपको त्यो विषय क्षेत्रको ज्ञान प्रदान गर्ने मात्रै नभएर चाहिँ त्यो चाहिँ स्टुडेन्टको भविष्य निर्माणका लागि एउटा महत्त्वपूर्ण मार्गदर्शक व्यक्तित्वको रूपमा शिक्षक आफू स्थापित हुने, स्थापित गराउने र आफू आफ्ना कामहरूलाई कार्य सम्पादनलाई त्यसरी नै अगाडि बढाउने भन्ने अपेक्षा कानुनमा पनि देख्नुहुन्छ, योजनामा पनि देख्नुहुन्छ, विभिन्न दस्तावेजहरूमा देख्नुहुन्छ भने विभिन्न आम सरोकारवालाको पनि त्यस्तो अपेक्षा छ। यस्तो अवस्थामा तपाईँहरूले के बुझिदिनुहोस् भने हामी अहिले कानुन निर्माणका सन्दर्भमा छौँ, हामी रूपान्तरणका सम्बन्धमा छौँ। हामी अब के भनेदेखि हाम्रो अहिलेको विद्यमान शिक्षा प्रणाली या विद्यालय शिक्षा प्रणालीलाई हामी मोटामोटी यसलाई भन्नुहुन्छ भने स्ट्रक्चरली यसलाई चाहिँ के भनेदेखि चाहिँ सघन रूपमा हामी यसको पुनर्संरचनाको सन्दर्भमा छौँ र त्यसका लागि पुनर्संरचना सम्बन्धी अध्ययन पनि हाम्रा चाहे विद्यालयको नक्साङ्कनको हकमा होस्, चाहे विद्यार्थी जनसङ्ख्याको हकमा होस्, चाहे शिक्षकको वितरणका हकमा होस्, चाहे दरबन्दीको रूपान्तरणका हकमा होस्, चाहे विद्यालय पुनर्निर्माणका हकमा होस्, हामी यसको सबै प्रकारको पुनर्संरचना सम्बन्धी अध्ययन पनि गरिराखेका छौँ र कुनै प्रकरणमा हाम्रा प्रतिवेदनहरू प्राप्त भएको छन्, कुनैमा हामी यो आर्थिक वर्षमा गर्छौँ पनि। र यो सिलसिलामा हामी एउटा पुनर्संरचित विद्यालय शिक्षा प्रणाली तर्जुमाको क्रममा छौँ। यसो गर्दाखेरि हामी विद्यालय सञ्चालनका सबै प्रकारका मसिनरीहरू रूपान्तरित गर्न चाहन्छौँ र त्यसको मूल कानुन भनेको चाहिँ शिक्षा विधेयक हो, जो हामी अहिले मस्यौदाका क्रममा छौँ। र मान्य मन्त्रीज्यूबाट विभिन्न समयमा चाहिँ के भने आफ्ना विचारहरू प्रकाशित भएको पनि तपाईँहरूले देख्नु भएको छ। हामी शिक्षा ऐन आगामी वर्षका लागि होइन, या 2 वर्ष 4 वर्षका लागि होइन, 30औं 50औं वर्ष, आगामी 30औं 50औं वर्षका लागि पनि यो त्यत्तिकै भ्यालिड दस्तावेजको रूपमा हाम्रो शिक्षा प्रणालीको एउटा आधुनिक स्वरूपलाई क्रियाशील तुल्याउनको लागि वैध दस्तावेजको रूपमा, कानुनी दस्तावेजको रूपमा चाहिँ यो ऐनलाई हामी तर्जुमा गर्न चाहन्छौँ। त्यसको लागि हामी ऐन छिटै ल्याउँछौँ तर हतार गर्दैनौँ भनेर मान्य मन्त्रीज्यूबाट आफ्नो भनाइहरू बाहिर आएका छन्। त्यस्तै हामी यो पुनर्संरचनाको घडीमा हामी बसेको हुनाले चाहे तपाईँ पाठ्यक्रम, विद्यालय पाठ्यक्रमको हकमा कुरा गर्नुहोस्, चाहे विद्यालय सञ्चालन सम्बन्धी प्रावधान मापदण्डहरूको हकमा भन्नुहोस्, योजनाहरूको हकमा भन्नुहोस्, शिक्षकको व्यवस्थापनका हकमा भन्नुहोस्, र जुन कुराको तपाईँको गभर्निङ ल भनेको चाहिँ के भनेदेखि हाम्रो शिक्षा विधेयक भएको कारणले पहिला त्यो कानुनको चाहिँ मस्यौदालाई हामीले चाहिँ समापन गर्ने र कानुन तर्जुमाको कार्यलाई समापन गर्ने र त्यसले निर्देशित गरेका आधारमा हामी अरू पक्षहरूमा, अरू माध्यमहरूबाट, अरू कार्यान्वयनका इन्स्ट्रुमेन्टहरूका माध्यमबाट रूपान्तरित का गृह कार्य योजना अगाडि बढाउने भन्ने भएको हुनाले हामी आम सरोकारवालालाई हामी एउटै चिज आग्रह गर्न चाहन्छौँ, हामी धैर्य गरिदिनुहोस्, धैर्य गरिदिउँ। हामी सबैलाई यो रूपान्तरण चाहिएको हो। हामी सबै देशमा हाम्रा विद्यालय प्रणालीमा रूपान्तरण गर्ने हाम्रो अभिभारा हो। तपाईँले एउटा शिक्षकले काम गरिरहेको अहिलेको विद्यालयमा त्यहाँका विद्यालयका सरोकारवालाको, विद्यार्थीको, अभिभावकको अपेक्षा हिजोको भन्दा आमूल रूपमा परिवर्तन भएको छ। त्यो सन्दर्भमा मैले तपाईँलाई यो जानकारी गराउन चाहन्छु, यो रूपान्तरण हामी सबैको आवश्यकता हो। यो रूपान्तरणमा हामी सबै एक्साइटेड छौँ, हामी सबै अपेक्षा गरेर बसेका छौँ। यस्तो बेला धैर्य गर्नुहोस् कि शिक्षा मन्त्रालय तपाईँलाई उत्साहित बनाएर, तपाईँलाई उच्च उत्प्रेरणा दिएर, तपाईँलाई चाहिँ के भनेदेखि काम गर्ने चाहिँ हौसला दिएर चाहिँ विद्यालयमा काम गर्ने आधुनिक पर्यावरण सिर्जना गर्नमा शिक्षा मन्त्रालयको कानुनी योजनागत चाहिँ गृह कार्य क्रियाशील छ, अगाडि बढेको छ। यसमा तपाईँहरूको आवश्यकताका आधारमा हामी परामर्श गरिराख्छौँ, गरिराखेका पनि छौँ। तपाईँहरूकै राय सुझावबाट हामी यी कामहरूलाई अगाडि बढाउने भएको हुनाले तपाईँ निश्चित घडीसम्म धैर्य र जिम्मेवारी, उच्च जिम्मेवारीका साथ अगाडि बढिदिनु हुनको लागि म आग्रह गर्छु। र तपाईँको आफ्नो जिम्मेवारीको निर्वाह र सरोकारवालाको सन्तुष्टि, विद्यार्थीको सन्तुष्टिले नै तपाईँ हाम्रा भोलिका दिनमा हामी उप बनिने कानुनहरू निर्भर रहने भएको हुनाले हाम्रो यो मूल र एउटा केन्द्रीय भूमिकालाई हामी सधैँ सर्वथा अदा गरेर जाउँ भन्ने नै मलाई लाग्छ। र यसमा चाहिँ शिक्षकका सुविधा या कोही पनि जनशक्तिका सुविधाका सन्दर्भमा हामीले कुनै प्रकारको अहिले तपाईँको त्यो चाहिँ कुनै भयमा रहनुपर्ने आवश्यकता छैन। हामी ठ्याक्कै यही घडीमा छौँ, हामी रूपान्तरणको घडीमा छौँ। हामी रूपान्तरणका लागि हामी त्यस्ता आधुनिक प्रावधानहरू सिर्जना गरेर अगाडि जानेमा शिक्षा मन्त्रालय हमेसा खुला रहेको छ र त्यसमा हामी बडो चाहिँ के भन्नु ध्यानपूर्वक क्रियाशील रहेका पनि छौँ। हवस्, धन्यवाद।
हजुर, यो भिडियो यति बेलसम्म हेरिसकेपछि तपाईको मनमा रहेका तमाम समस्याहरू समाधान भयो होला भन्ने मैले बुझेको छु। यदि त्यसमा पनि अझै केही कुराहरू यो कुरा कसो होला भन्ने तपाईलाई लागेको छ भने र यो कुरा सुनिसकेपछि तपाई खुसी हुनुहुन्छ कि हुनुहुन्न, अवश्य खुसी हुनुहुन्छ भने यो भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला दैनिक टप ट्रिक्स, मोटिभेसनल टप शैक्षिक न्युज बेलैमा लिनको लागि भन्दै आजको यो भिडियोबाट बिदा हुन्छु र जाने बेला भन्न चाहन्छु, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, पढाइमा व्यस्त रहनुहोस्, मानुस सुपेरी जोस र जाँगरसहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।